हाम्रो गाउँमा हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि भाइ आउनुभयो है, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यसरी आजको यो सानो एउटा हाम्रो कार्यक्रम विशेष जुन काम हाम्रो गाउँसित जडित हाम्रो 11 नम्बर वार्ड र हाम्रो सिड फार्म एरियाको जुन चाहिँ एउटा महत्त्वपूर्ण काम थियो, यो चाहिँ हुनै पर्ने, किनभने हाम्रो गाउँलाई पनि एकदमै डर भइसकेको थियो। पहिरो दिनदिनै है, बर्खै पछि पहिरो जाँदा जाँदा हाम्रो गाउँलाई पनि एकदम खतरामा थियो हाम्रो गाउँ। र यसपालि हाम्रो भाइको ठुलो प्रयासमा यो एउटा राम्रो काम हुन सके र हाम्रो सिड फार्म जति पनि हाम्रो यहाँ गाउँ छ, हामी यसमा चाहिँ लाभान्वित भएका छौँ। र भाइलाई फेरि पनि हामी हार्दिक धन्यवाद हाम्रो सबै गाउँको पक्षबाट टक्राउन चाहन्छु र हामी आशा राख्दछौँ र भाइलाई धन्यवाद टक्राउन चाहन्छु है। हामीले धेरै भाइले जुन म्युनिसिपालिटीमा जुन चेयरम्यानसिपको पदभार सम्हाल्नु भएर धेरै राम्रो राम्रो कामहरू गरेको हामीले देखिरहेको छौँ र भाइलाई पनि धेरै धेरै शुभकामना छ। यसरी नै आउँदो दिनहरूमा भाइले यसरी राम्रो राम्रो कामहरू गरेर हाम्रो जनताको हित र भलाइको निम्ति गर्नुहुन्छ भन्ने आशा राख्दै यो दुई शब्दलाई यही राख्दछु।
बाटो पनि राम्रो थिएन। हामीले त चिनेको त किम्पा भाइलाई मात्रै, उसलाई कराइबस्छ। माथि हुँदा पनि उसलाई नै कराउनु गएको हो कि होइन म हो। अब अरूले चाहिँ अब त्यति चिनेको छुइनँ, जानेको थिइनँ र किम्फा भाइलाई पुरा कराउँथेँ। तर उसले चाहिँ अब बोर्डदेखि टुप्पोसम्मै सबैसँग कम्पेयर राखेर चाहिँ यो असल काम गरेकोमा चाहिँ धन्यवाद चढाउँछु।
हामी धन्यवादी छौँ। अब हामी हेर्छौँ 105 दिनको स्ट्राइकको पश्चात हामीले यहाँ यो काम गराउनको लागि बोर्ड मेम्बर श्री सञ्चबी सुब्बाज्यूलाई यहाँ ल्याएको थियो। हामीले देखायो हाम्रो यो यसमा के के पिर मार्का छ, कस्तो अवस्थामा यो झोराहरू छ। अगाडि उहाँले भन्नुभयो ठिक छ, यो चाहिँ काम गर्नुपर्छ, साथै जुन यो नाइट सोइल बग्दैछ त्यसलाई पनि ट्याङ्कीको व्यवस्था भइदियो भने राम्रो हुन्छ, त्यति पनि हामीले आश्वासन दिनुभएको थियो मार्च महिनामै। अन्त उहाँको प्रयासले हामी कोसिस गऱ्यौँ, म किङफा दाजु, नरेन्द्र भाइ, हामी यसको पछि लाग्यौँ र त्यति चाहिँ आधी चाहिँ अहिले आधी वाल कम्प्लिट भइसकेको छ र आधी यो पुरा भइसके पश्चात हामी जुन त्यसको माथिको जुन बाँकी छ त्यसको लागि पनि प्रयास गर्छौँ। र साथै हाम्रो यो जुन चाहिँ यहाँ फुटपाथ छ अत्यन्त दयनीय अवस्थामा छ, त्यो फुटपाथ पनि हाम्रो चेयरम्यान साहबले नजर राख्दै बनाइदियो भने राम्रो हुन्थ्यो। साथै हामीले हेर्छौँ यता जुन यता वाल र खोल्साको बिचमा दुईवटा कमसेकम पुल चाहिएको छ, दुईवटा पुल जरुरी छ कि मान्छे हिमाली नगर यता गोर्खालमा आउजाउ गर्नको लागि दुईवटा पुलको यहाँ आवश्यकता छ, त्यो पनि बनाइदियो भने राम्रो हुन्छ। र त्यसलाई पनि हामी लाग्छौँ, पर्छ काम गर्नुपर्छ र हामी चेयरम्यानलाई पनि रिक्वेस्ट गर्छौँ कि त्यो दुईवटा र अनि फुटपाथको काम गरिदिनु भने अत्यन्त राम्रो हुन्थ्यो। हामीले 1991मा हेऱ्यो, म्युनिसिपालिटीले अलिअलि काम गर्दै थियो, तर 1990को पश्चात 2017सम्म म्युनिसिपालिटीले काम गर्छ भने सपना भइसकेको थियो। तर 2018मा जब हाम्रो रवि भाइ चेयरम्यान भएर आउनुभयो, त्यो युद्ध स्तरमा काम गर्नु हुँदैछ, हरेक वार्डमै काम हुँदैछ। र यस प्रकारले हामीले हेर्दैछौँ म्युनिसिपालिटीमा पनि कार्य हुन्छ। पहिला खालि हामीले जिटिए मात्रै सपना हेर्दै थियो, ए जिटिएले गरिदिन्छ भनेर, तर अहिले जिटिए नगरेर पनि म्युनिसिपालिटीले जुन युद्ध स्तरमा काम गर्दैछ, हरेक वार्डमा काम गर्दैछ, त्यो अत्यन्त सराहनीय छ। साथै बजारको सौन्दर्यीकरण पनि हुँदैछ। यसकारण हामी तपाईँ सब चाहिँ एक भएर हामी रवि भाइलाई अनि पार्टीलाई सहयोग गर्नुपर्छ।
हाम्रो एडी सिंहज्यू, नरेन्द्र साथी र सम्पूर्ण पार्टीको पदाधिकारीगण र उपस्थित जति पनि जनमानिसहरू तपाईँ आउनुभएको छ, सम्पूर्णलाई सम्बोधनमा राख्दै म धेरै त भन्दिनँ। उहाँले अघिको वक्ताहरूले भनिसकिहाल्नुभयो कि यो हामीले देखेकै कुरा हो, किनभने यो जग्गामा हामी सानो छँदादेखि क्याटिस बोकेर चरा हेर्नु जाने मान्छेहरू र आज अलिकति ठुलो भएर समयको परिवर्तन अनुसार एउटा चेयरमा मात्रै पुगेको हो र गाउँठाउँ चाहिँ हाम्रो पनि यो हाम्रो सेन्टिमेन्ट जोडेको जग्गा हो। र त्यसले गर्दाखेरि जुन प्रकारले आज गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच अन्तर्गत विनय तामाङज्यू र अनि थापाज्यूको नेतृत्वमा जुन प्रकारले कामहरू भइरहेछ, त्यस सम्बन्धीमा जुन प्रकारले यस गाउँको र यो समष्टिको परिभ्रमण गर्दाखेरि हाम्रै नरेन्द्र भाइ, किम्फा दाजु, हाम्रो एडी सिंह दाजुहरूको पहलमा जुन प्रकारले हाम्रो बिओए मेम्बर सञ्चवीरज्यू जुन प्रकारले यहाँ आउनु भएको थियो, उहाँले हेरेपछि यसलाई डिपार्टमेन्टमा कुरालाई अगाडि बढाएपछि यो काम तत्काल भएको हो। र जुन प्रकारले आज जुन प्रकारले वालहरू बनेको तपाईँहरूले देख्नुहुँदैछ, जसमध्ये यो गाउँमा 11 नम्बर वार्डको पछिल्लो भागमा जति पनि मान्छेहरू बसेका थिए उहाँहरू त्राही त्राही भएर बसिरहेको थिए। किनभनेदेखि बर्खाको याममा जुन प्रकारले पानीको मोल बढेर आउँछ, भल बढेर आउँछ र त्यति बेला पहिरो घरिघरि लगातार गएकोले गर्दाखेरि उहाँहरू घरमा बस्नु पनि एकदमै सङ्कटमा परिसकेको थिए। र त्यसले गर्दाखेरि जुन प्रकारको पहल भयो यो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट र यसमा हठात हाम्रो किम्फा दाजुले जुन प्रकारले काम गर्नुभयो, यो एउटा क्वालिटी अफ वर्क भइरहेको छ र अझै पनि जति पनि वालहरू छ यसलाई पनि राम्रोसँगले सुचारू रूपले बनाउने यसको निम्ति पहल भइरहेको छ। र साथसाथमा जुन प्रकारले यहाँ आज हामीले देख्यौँ, आज एउटा सानो काम थालनी गर्यो जो चाहिँ सोरेज ट्याङ्की बनाउने, ब्रिटिसकालीनमा बनिएको सोरेज ट्याङ्की तल्लो भेगमा छ तर त्यो डिफर्म भइसकेको छ र जताततै झोडामा खोल्सामा घर बनिँदै गयो र नाली झोडामा नै सबै मूलमूत्रहरू सबै हालेकोले गर्दाखेरि झोडा अझै बेसी दुर्गन्ध भएको र हिँड्न पनि साह्रो पर्छ। हामी यहाँ बसिरहेको छौँ, करले मात्रै बसिरहेको छौँ, रहरले बसेको होइन, एउटा मान्छेको हिसाबले बस्ने जग्गा पनि भएको छैन यहाँनिर, यति साह्रो गनाउँछ। अहिले हामीलाई त्यो सहेर मात्रै बसिरहेको छौँ बाध्यताले गर्दाखेरि। र त्यसले गर्दाखेरि यसलाई एउटा सुव्यवस्थित गर्नुको निम्ति जुन प्रकारले एउटा बिसिकेबी अफिस यहीँनिर छ, यी मुनतिर छ र उहाँहरूको ठुलो एउटा यहाँ गार्डनिङ एउटा हाम्रो एग्रिकल्चर ल्यान्ड भएकोले गर्दाखेरि त्यहाँनिर जुन प्रकारको मल चाहिन्छ त्यही अनुरूप यहाँबाट यो जति पनि अब मूलमूत्रहरू बगेर आएको छ, जति पनि झोडाको पानीहरू छ, योलाई व्यवस्थित नगरेर सिधै कता कता जाँदाखेरि आज त्यसलाई ट्याङ्कीमा एउटा परिणत गरेर एउटा स्टोर बनाएर त्यहाँबाट फेरि आउटलेट निकालेर चाहिँ त्यसलाई राम्रोसँगले एउटा अर्गनाइज ढङ्गमा लाने एउटा प्रयास गरिएको छ। जसको निम्ति यो गाउँबाट तपाईँहरू हेर्नु गयो भनेदेखि यो एउटा टाउन हो अनि वार्ड भएको क्षेत्रमा पनि जताततै घरबाट आफ्नो सेफ्टी ट्याङ्की बनाउने जग्गा छैन, सोरेज सिस्टम छैन र त्यसले गर्दाखेरि पाइप डाइरेक्ट निकालेर झोडामा हालेको देख्दाखेरि मान्छे र अहिलेको विकसित मान्छे र अहिलेको साइन्टिफिक युगमा आएर हेऱ्यो भने मान्छेहरू त्यो दृश्यलाई देख्यो भने हामी एकदमै पछाडि भएको हामीलाई भान हुन्छ। मान्छेले हामीलाई थुक्छ देख्यो भने के हो यस्तो खालको भनेर। र यो कुराको निम्ति पहल जुन प्रकारले गरिएको छ त्यो अनुरूपै यहाँ एउटा ट्याङ्कीको आज काम थालिने भएको छ, जसको आउटलेट त्यहाँबाट गएर जान्छ। र यसको बादमा अझै पनि यहाँनिर झोडाहरू छ, यसकै पल्लो भागमा पनि झोडै छ र त्यो जग्गाहरूलाई पनि हेरेर बिसिकेबीसँग उहाँहरूको जमिन उहाँले हामीलाई प्रोभाइड गर्यो भने हामीले योभन्दा अलिक ठुल्ठुलो ट्याङ्कीहरू बनाएर र जुन प्रकारको व्यवस्थामा हामीले पाइपहरूलाई लगेर चाहिँ कनेक्टिङ गरेर ट्याङ्कीमा हालेर ट्याङ्कीबाट चाहिँ हामीले अर्को जग्गामा आउटलेट सहरदेखि अलिक तल फ्याँक्नु सक्यौँ भनेदेखि हाम्रो यो गाउँ हाम्रो सुरक्षित र स्वच्छ वातावरण भएर फेरि पनि गएर जानेछ। र अघि म आउँदैखेरि मैले भन्यो, म जुन बाल्यकालमा यो बाटो एउटा गुलेली क्याटिस लिएर हिँड्थेँ त्यही अनुरूप आज पनि यत्रो टाइममा हामीले कतिवटा जग्गामा वार्डमा मैले उहाँहरूले भनिसक्नु भएको छ, फुटब्रिजहरू हामीले बनायौँ, भत्किएको लथालिङ्ग भएको फुटब्रिजहरू कतिवटा वार्डमा बनाइसकेको छु भने आज दुःख लाग्यो यो बाटोमा हिँड्दाखेरि पहिला हामी जुन प्रकारको बाँसको फट्केमा हिँड्थ्यो आज पनि त्यही रहेछ। र ओझलमा बसेको यो जग्गाहरूमा जुन प्रकारले हाम्रो दाजुहरू पार्टीको साथीहरू खटेर जुन प्रकारले हेर्दैछ र त्यसलाई एउटा मोडिफाई गर्ने प्रयास गर्दैछ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो भोलिको दिनमा हामीले किम्फा दाजुहरू हुनुहुन्छ, एडी सिंह दाजुहरू हुनुहुन्छ, हाम्रो पार्टीको साथीहरू हुनुहुन्छ, साथै हाम्रो यस 11 नम्बर भेगमा रहेको गोर्खा जनमुक्ति मोर्चाको साथीहरू हुनुहुन्छ, उहाँहरूले यो फट्के जुन चाहिँ छ एउटा पुल सानो बडाको ब्रिज जसबाट चाहिँ एनी टाइम घटना घट्न सक्छ, मक्किएर कुहिसकेको छ र यसलाई एउटा राम्रो ढङ्गको एउटा आरसिसी फुटब्रिज पनि हामी बनाउँछौँ। त्यसको निम्ति तपाईँहरूले एउटा नक्साहरू खिचेर एउटा एप्लिकेसन गर्नुहोस्। साथै यहाँ फुटपाथ देख्नु हुँदैछ, मान्छे लड्यो भने सिधै झोडामा पसेपछि कता हराएर जान्छ त्यसको पनि कुनै पत्तो छैन र त्यस फुटपाथलाई पनि एउटा राम्रोसँगले रेलिङ लगाएर बनाउनु पर्छ भन्ने जुन प्रकारको यहाँ गाउँलेले अघि मलाई भन्दै थिए र दाजुहरूलाई पनि भन्दै थिए, त्यो कुरालाई नै म फोकस गर्न चाहन्छु। र हामीले धेरैवटा जग्गामा फुटपाथ रेलिङ लगाएर राम्रो बनाउन सक्यो भने हामी आफै बसेको आफै हुर्किएको जग्गालाई त अझै स्याहार सुसार गर्नुपर्छ। त्यसले गर्दाखेरि गाउँलेवासीलाई र पार्टीको साथीहरूले सबैले मिलेर यो जुन जुन यस वार्डको ओझलमा रहेका जति पनि अहिलेसम्म नभएको कामहरू छ त्यसलाई हेरेर हाम्रो कार्यालयमा ल्याइदियो भनेदेखि त्यसको निम्ति हामी कार्य गर्नेछौँ भन्दै हाम्रो फेरि पनि अर्को एउटा पार्टीको 11 बजीदेखि कार्यक्रम भएकोले गर्दाखेरि फेरि पनि यहाँनिर के काम गर्नुपर्छ त्यसको सर्वे गरेर हामी हठात काम गर्छौँ भन्दै तपाईँहरूदेखि मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।